यो चाहिँ हाम्रो आज मेट्रो हस्पिटालिटीमा लगेर स्पेसल यसको तपाईँलाई चाहिँ परिकार बनाएर देखाउँछौँ र खान्छौँ पनि।
काटिदिने मा काट्नु
त्यो यस फिल्टर गर्ने कि पछि।
भर्खर पलाइरहेको छ यो सिस्नो।
हेर्न कसो छ।
नमस्ते यहाँ सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल निमकान्त डाङ्गी सेफमा। तपाईँलाई आज हाम्रो भिडियोमा, हाम्रो युट्युब च्यानलमा तपाईँले चाहिँ अलिकति खाइरहेको, सुनिरहेको, अहिले गाउँघरमा पाउने धेरै कुरामा फाइदा सिस्नो, जहाँ चाहिँ बिच्छू बिरुवा पनि भन्छ, जहाँ चाहिँ बिच्छुले जस्तै चिल्छ होइन, त्यो चाहिँ गाउँघरमा जताततै पाउँछ, बारीको छेउछाउमा, ढिकमा भनौँ न, अनि गाई बस्तु बसेको केही अलिकति त्यो ठाउँको वरपर कान्लोमा, पानी अलिक प्रशस्त हुने ठाउँतिर, त्यो मूल जागिरा आउने त्यो साइड कतैमा पाउने चाहिँ हाम्रो सिस्नो, हाम्रो वर्ल्डकै फेमस नेपालमा पाउने सिस्नोको छोटो मिठो एकदम सिम्पल तरिकाले तपाईँले ढिँडोसँग पनि खान सक्नुहुन्छ, तपाईँले सुप बनाएर पनि खान सक्नुहुन्छ। यो चाहिँ हाम्रो अलिक गर्मीमा भन्दा पनि जाडोमा बढी खाने चिज हो। यसले चाहिँ धेरै फाइदा गर्छ। ढिँडोसँग टक्क चप्प चोपेर खाँदा मिठो हुन्छ। मैले ढिँडो पनि पकाएर पोलेको टमाटरलाई एकदम सिलौटोमा पिसेर त्यो अचार सिस्नो ढिँडो चाहिँ सँगै चाहिँ खाइयो। सल्यानमा जाँदाखेरि अलिकति त्यहाँको हावापानी यताको हावापानी चेन्ज भएर अलिकति थोरै बोल्नलाई अलिकति त्यो फिल भएको छ, तपाईँले राम्रोसँग बुझ्नु भएको छैन होला, त्यसमा सरी। सिस्नोको फाइदा यहाँ सबैलाई थाहै छ। यो world wide even 5 star होटलमा पनि अहिले खोजी खोजी खाइन्छ। फाइभ स्टार होटलमा पनि राख्न थालिसक्यो। अहिले पहिलाको जमानामा चाहिँ जत्रतत्र हुन्थ्यो, खासै त्यति उपयोग हुन्थेन। अहिले चाहिँ यसका फाइदाहरू, यसका बेनिफिटहरू धेरै कुरामा फाइदा हुने भएको हुनाले अहिले चाहिँ सहर बजारमा चाहिँ बढी धनाढ्य व्यक्तित्वहरू जस राइस अरू अरू चिजभन्दा पनि ढिँडो सिस्नो एकदम मोस्ट इम्पोर्टेन्ट भइसकेको छ। र आजलाई तपाईँहरूले यो भिडियोमा सिस्नो कसरी पकाइन्छ र सिम्पल तरिकाले फास्ट वेमा भनेर देखाउन सक्छु। हेलो गाइज, मैले चाहिँ सिस्नो टिप्दैछु गाइज। ल आउँदो रहेछ त यार। यस्तो गरेर यो टक्क यहाँ राखेर होइन, आज चाहिँ सिस्नो र ढिँडो खाने हो। ए बाबु
यो नाउँ थाहा पाएको छैन, भोलि सिकाउने भनेको छ।
कान्छा, त्यहाँ छ नि एउटा काट्ने, त्यो लिन ब्यागमा छ नि त्यो काट्ने, यसले चिम्टे टेपिएन कि यस्तै टिप्नु हो। यो चाहिँ हाम्रो नेपालको अर्ग्यानिक, एकदम सबैले चाहिँ खाना मिल्ने। लिउ त, ए
हुन्न हुन्न, मैले हेरेको
लिन ले भइहाल्छ कि लिन लग्ने।
छु। बस्नु टाइट छ।
अनि यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, काट टिप्न
ल हाम्रो अर्को मान्छे
हामीसँग छ है हतियार खतरा छ।
कता टिप्ने त्यसलाई।
अलिक तलबाट गर्न यार।
ल मामा, मामालाई केही हुँदैन सिस्नोले।
ल त्यो काट के म माथिसम्म तल काट। त्यो सिस्नो टिप्दैछौँ हामीले है। यो चाहिँ हाम्रो अहिले लगेर मेट्रो हस्पिटालिटीमा, ल
मेट्रो स्पेसल आजको
मेट्रो स्पेसल। यो 100 सिस्नो किन्नलाई कति 100, 100, 150, 200 रुपियाँ पर्छ। दुईजना लागेर सिस्नो टिप्नुपर्ने अवस्था छ। यो ऊ छ नि मौरी।
ऊ मात्रै हो
गाइज सिस्नो चिल्यो चिल्यो सिस्नो है, सिस्नो सिस्नो करेन्ट लगाई सब यत्रो किन
करेन्ट लगाएर
हाम्रो इलेक्ट्रिक प्लान नेपालको
ल यहाँ
यता पनि छ।
ल आज यसरी खाने हो कि यसो म आफै बनाउँछु, केटाहरूले बनाउँदै बनाउँदैनन्, टक्क लाएर यसको भिडियो बन्छ। हामीले कहाँबाट यो अहिले सल्यानको डाँडोमा छौँ हामी।
के ढाँडो ठाउँको नाम के हो?
डाँडो चाहिँ चैते डाँडो हो।
चैते डाँडोबाट जाने कि
कहाँ छ त्यो?
फाला भयो।
अँ फलाबाङबाट जाने।
चिल्यो यार,
मैले लाइसेन्स त ल्याएको छु, बिल बुक ल्याएको छैन।
चिल्यो चिल्यो यार।
चेकिङ भएपछि के मैले लाइसेन्स त ल्याएको छु, बिल बुक ल्याएको छैन।
लाइसेन्स छोड्यो भने हिँड्ने ल्याउन पठाउनु कसैलाई फेरि।
हामी पनि ल्याएन क्या त।
लौ ल्याएन।
दुइटै लाइसेन्स छोड्ने हो।
ल सिस्नो सिस्नो, यसलाई चाहिँ चट्ट ब्लान्च गर्ने होइन, त्यसपछि टक्क लाएर मकैको पिठो छ कि नै?
मकैको पिठो खाइयो हुन्छ मकैको पिठो।
सिस्नो टिप्ने आइडिया देख्यो कस्तो टिप्न पर्छ? टक्कलाई एउटाले तलबाट ट्याक्क काट्ने, यहाँ ट्याक्क समात्ने है, यहाँ माथि समात्ने यसरी, यहाँ ट्याक्क लगाउने। ए बबाल, हामीले 1 क्विन्टल सिस्नो टिप्न सक्छौँ। भयो भयो धेरै नै। लाइफमा अहिलेसम्म सिस्नो नखाएको मान्छे त हेर त है, यिनले चाहिँ सिस्नो चाहिँ थाहा पाएको छन् रे, तर खाएको छैनन् रे। यो चाहिँ हाम्रो आज मेट्रो हस्पिटालिटीमा लगेर स्पेसल यसको तपाईँलाई चाहिँ परिकार बनाएर देखाउँछौँ र खान्छौँ पनि।
मलाई त काटिदिने मा काट्नु
त्यो यस फिल्टर गर्ने कि पछि
भर्खर पलाइरहेको छ यो सिस्नो।
हेर्न कसो छ।
अलिअलि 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 चलाउने गर, चलाउने मजाले चला, डल्ला बोक्नुपर्छ, छिटो चला न, थोरै बेसार हाल्नु।
केक कति टाइम लाग्छ अझै?